जिपिएमजीले हमला गरे जस्तो आवाजमा उसले पटट बनाउँदै होइन। अब त्यो लेखमा देखिएको हेली 81 आइपुग्यो त, कार्यक्रममा आइपुग्यो।
त्यो कार्यक्रममा
रुखको कभर ल्याएछ, रुखको कभर ल्याएको साथीहरूलाई फनफनी घुमाएर उसले आक्रमण गरिरहेछ।
हेलीबाट घुमाएको छ, हानेको छ,
हेली हानेछ। बाँचेर आउँछु भन्ने मलाई लागेको थिएन, अन्तिम हो भन्ने छ मलाई होइन।
अन्तिम हो भन्ने भएछ है। ओहो हो, सेकेन्ड वर्गमा
त्यसपछि फर्मेसनहरूलाई निर्देशन गर्नको लागि निस्कन लाग्नु भएको थियो या अर्को कभर चेन्ज गर्न लाग्नु भएको थियो, त्यो भएर त अब थाहा भएन।
ठ्याक्कै त्यो बेलामा लाग्यो नि,
ठ्याक्कै त्यही बेला लाग्यो,
डिभिजन कमान्डर नै ढल्नुभयो।
डिभिजन कमान्डर ढल्नुभयो। के अरे कार्यालयको टिम यहाँनिर छ, अनि त्यसपछि हाम्रो सुदर्शन दाईको टिम यहाँनिर छ।
त्यो आर्मीले बोलेको सुनिरहेछ। ए
सबै उसले सबै कुरा जासुसी, एउटा जासुसी आयो होइन।
भनेपछि त्यो त पुरै जासुसी होइन सर त्यो कार्यक्रमकै बिचमा?
कार्यक्रमकै बिचमा अब एउटा जासुसी आयो।
ए
हेलीलाई पहिले पूर्व सूचना नै कमान्डर मार्नु थियो कि जस्तो लाग्यो।
है,
अब सिधै आएर सुनिल सर उहाँहरूलाई आक्रमण गर्नु र हेली फर्किनु।
हो हो। सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद छ सर।
अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? जनयुद्धभित्रको एकजना जनसेना, यो पछिल्लो समयका दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
पछिल्लो समय पारिवारिक रेखदेख हेरचाह, त्यसपछि अब सामाजिक सेवा होइन, त्यसपछि अब राजनीतिक कर्मी भएको हैसियतले अब राजनीति पेसा त होइन, सेवा नै हो होइन।
हजुर हजुर, हो, हजुर हजुर, हो हो हो, तर जोडिनु भएको छ।
अब राजनीतितर्फ पनि आफ्नो विचार आस्थासँगै जोडिएकै छ भनौँ होइन।
हजुर हजुर, व्यवसायतिर पनि हुनुहुन्छ कि है?
हजुर, म व्यवसाय पनि छ मेरो, अब होटल पनि छ, किराना पसल पनि छ।
ए हजुर, ए हजुर। पुर्ख्यौली घर चाहिँ तपाईँको यति दाङतिर होइन सर?
मेरो दाङ बबई गाउँपालिका वार्ड नम्बर 4 हस्तनापुर हो।
हजुर। ए अहिले घर परिवारमा को को हुनुहुन्छ नि सर?
परिवारमा अब अहिले मेरो श्रीमती, दुई छोरा, एक छोरी सँगै अब भदै र भदैनी पनि छ अब।
हजुर हजुर, ए हजुर, ठुलो परिवार छ होइन?
हजुर, त्यसपछि बुवा आमा, अब बुवा आमा हुनुहुन्छ, दाईहरू दुईवटा दाई भाउजूहरू, अब एउटा दिदी छ, विवाह भइसकेको छ, त्यही हो।
ए हुनुहुन्छ, हजुर हजुर। ए सर, आज म तपाईँ मार्फत खास गरेर चाहिँ 2062 साल मङ्सिरको 14 गते त्यो सल्यान र रोल्पाको सिमानामा भएको त्यो मनिमारेको ठुलो हवाई आक्रमण, जहाँ चाहिँ डिभिजन कमान्डर सुनिल र बटालियन सह कमान्डर निर्ममको शहादत भएको थियो, त्यो घटनाको विस्तृत रूपमा कुराकानी गर्नेछु। त्योभन्दा अगाडि नै सर, तपाईँ यो दाङ जिल्लाबाट चाहिँ त्यो माओवादी जनयुद्धमा हतियार बोक्न या त्यो बन्दुक समाउन चाहिँ कसरी जानुभएको थियो सर? अलिकति तपाईँको पृष्ठभूमि सुनाउनु सर।
अब के रह्यो भनेपछि अब पहिला कुरा म पढ्दै थिएँ होइन, पढ्दै थिएँ।
हजुर
अब दाई भूमिगत हुनुहुन्थ्यो।
हजुर
2056 सालको अब चैतको 8 गते दाई भूमिगत हुनुभयो।
हजुर हजुर
अब त्यति बेला जस गाउँघरमा स्थानीय जनसरकार होइन, पार्टीको जनसरकार अब लगभग लागू भइसकेको थियो।
हजुर, पार्टीको, हो, हजुर
त्यसपछि हामीलाई पनि अब त्यहाँ जब दाई भूमिगत भइसकेपछि अब केही त छ, त्यो पछि कुरा गरौँला।
हजुर, हो
तर अब भूमिगत भइसकेपछि केही समयको पछि हामीहरू जुन हाम्रो परिवारसँग हाम्रो पार्टीको सम्पर्कमा परिवार रह्यो।
हो हो,
त्यसपछि अब त्यहाँ विद्यार्थी सङ्गठनहरू बनाउने कुरा, हामीहरू अब त्यहाँ गाउँमा स्थानीय रूपमा अब जिन्दाबाद र मुर्दाबाद जस्तो अब जस्तो नारा लगाउने कुरा, रातमा हामीले मसाल जुलुस लगाउने कुरा, पोस्ट पम्पलेटहरू लेख्ने कुराहरूमा होइन, किन विद्यार्थी जीवन हो नि त त्यो, अनि विद्यार्थी सङ्गठनको कुरा थियो होइन।
ए हजुर, हो भन्ने कुराहरू, नारा लगाउने कुरा, हो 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 हो
त्यसपछि यावत कुराहरू थिए। अब घरमा पनि फेरि अब के रह्यो भनेपछि सम्पर्क कार्यालय रह्यो होइन, सम्पर्क कार्यालय रह्यो।
हो, हजुर,
हाम्रा घरमा अब जस माओका, मार्क्सका, लेनिनका, स्टालिनका होइन, जस कम्युनिस्ट विचारधाराका किताबहरू एकपछि अर्को गरेर होइन, जस्तो पार्टीका दस्तावेजहरू पनि एकपछि अर्को गरेर एकदमै तपाईँको जस उत्साहपूर्ण ढङ्गबाट होइन, जस लेखेका ती कुराहरू अब हामीलाई पनि मनमा पनि अब धेरै के यो नै सबैभन्दा संसारै रहेछ होइन, यो नै परिवर्तन, यो नै परिवर्तनको बाटो ठिक रहेछ होइन।
हो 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 हो, यो लाइन ठिक छ भन्ने हो, हो
अब समाजमा हामी पनि एउटा हिसाबले अब थिचिएर मिचिएर होइन दबिएर रहेको एउटा वर्ग थियौँ।
हो
हामी गरिबभित्र पनि अब एउटा किसिमको दलित पनि थियौँ होइन।
हो हो
त्यस कारणले गर्दाखेरि यो बाटो ठिक छ है होइन, यो बाटोलाई हामीले यो समात्दाखेरि यो एउटा परिवर्तनको के अरे
हो हो
एउटा आभास हुन्छ है, हैन, परिवर्तन गर्न सकिन्छ है भन्ने कुराहरू जस बुझियो।
हो हो हजुर
त्यसपछि अब यो देश परिवर्तनको लागि यो देशमा केही हुनु छ, गर्नु छ भने सेनामा जानु उपयुक्त छ।
हो हो हो
अब जिउँदो भए फर्किएपछि परिवर्तनको आभाससँगै फर्क्यौँला, हैन, मरेपछि अब शहीदको नाम लिस्टमा नाम रहला भन्ने अब जस कसम खाएर अनि सेनामा अब म जस होल टाइमरै भएँ, सहभागी भइएँ।
हो हो भनेर सहभागी हुनु। तपाईँले त्यो सपना, जुन सपना देखेर जुन समाज बदल्ने या मुलुक बदल्ने, व्यवस्था बदल्ने जुन सपना बोकेर तपाईँ युद्धमा होमिनुभयो, ती सपनाहरू पुरा भए कि भएनन् भन्ने विषयमा एकैछिनपछि आउँछु है सर। म एकछिन तपाईँलाई लान्छु त्यो मनिमारेमा है सर। आज मौसमले पनि हामीले च्यालेन्ज गरिरहेछ, त्यो मनिमारेमा लान चाहन्छु सर। त्यो रोल्पा र सल्यानको बिचमा रहेको त्यो जिनाबाङको मनिमारे भन्ने ठाउँ, जहाँ चाहिँ डिभिजन कमान्डर सुनिल र बटालियन सह कमान्डर निर्ममको शहादत भएको थियो, ठुलो त्यहाँ हवाई आक्रमण भएको थियो। त्यो घटना चाहिँ खासमा कसरी सुरु भएको थियो सर? तपाईँहरू त्यहाँ कति दिनदेखि हुनुहुन्थ्यो सर खासमा चाहिँ?
खासमा अब हामी 2-3 दिन अगाडिकै तयारी थियो, हैन, वरिपरि नै केन्द्रित थियौँ हामी, हैन।
ए, त्यो वरिपरि केन्द्रित हुनुहुन्थ्यो? हजुर।
अनि साथीहरू अब धेरै थियो नि, जस्तो 3वटा ब्रिगेड हो, हैन, ज्वार मङ्गलसेन
हो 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 हो
दीर्घ ब्रिगेड हो, हैन, 3वटा ब्रिगेड घोषणा थियो।
हो हो हजुर
अब पहिला पार्टीले 7वटा ब्रिगेड आफ्ना आफ्ना कमान क्षेत्र, पूर्वी, मध्य र पश्चिम कमान क्षेत्र थियो।
हो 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 हो
अब त्यसलाई 7वटा ब्रिगेड डिभिजन घोषणा डिभिजनमा अब रूपान्तरण गर्दै थियो, हैन।
हो हजुर।
त्यसलाई त्यो दिन नै घोषणा गर्ने कार्यक्रम थियो, हैन, पाँचौँ डिभिजन घोषणा गर्ने कार्यक्रम थियो।
पाँचौँ डिभिजन खास गरेर चाहिँ त्यो सेनाहरू चाहिँ यता मध्यमा खट्ने सेनाहरू सर होइन?
त्यसको हजुर त्यो सेना अब त्यसै दिन रोल्पा माध्यमबाट घोषणा गरे।
हो हो
विशेष त अब पार्टीले लिएको योजना, नेकपा माओवादी त्यति बेलाको तत्कालीन नेकपा माओवादी लिएको योजना, सेनालाई धारमा टेकेर टाउकोमा हान भन्ने रणनीतिका साथ गण्डक क्षेत्र केन्द्रित गर्ने।
हजुर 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 केन्द्रित गर्ने। हजुर
त्यसपछि आम कार्यकर्तालाई गाउँलाई ध्यान देऊ, सहर केन्द्रित बन, दुईवटा नीति, हैन।
हजुर हो ए भन्ने दुईवटा नीति थियो सर। ए
त्यसपछि अब साम्राज्यवादी विस्तारवादी नीतिहरूलाई पनि थोरै फरक ढङ्गले अब निर्णय गरेको, अब पार्टीले निर्णय गरेको अवस्था थियो।
ओ ओ ओ ओ
त्योसँगै अब हाम्रो डिभिजन के अरे घोषणा कार्यक्रम अब त्यसै दिन
ए हजुर
को तयारी थियो, हैन, तयारी थियो।
हजुर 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 सबै सेनाहरू केन्द्रित भइसक्नु भएको थियो सर?
त्यस कारणले गर्दा अब सबै केन्द्रित आफ्नो अब सेल्टर त आफ्ना आफ्ना थिए, सेल्टर त हैन, सेल्टर त आफ्ना आफ्ना थिए, तर आवश्यक शक्तिहरू, आवश्यक अब घोषणा कार्यक्रममा आवश्यक शक्तिहरू त अब त्यो फिल्डमा उपस्थित थिए, हजारौँ सङ्ख्यामा अब उपस्थित थिए भनौँ।
हो, गाउँ गाउँ वरिपरिहरू होइन? हजुर हो हजुर हजुर थियो हजारौँ सङ्ख्यामा है सर? ठ्याक्कै आज हामी त्यो 14 गतेको दिन बिहानबाट सुरु गरौँ न सर। तयारी कस्तो थियो सर? अलिकति सुरक्षाको हिसाबले पनि जनमुक्ति सेनाहरू कतै चाहिँ सेन्ट्री बस्नेदेखि लिएर पोस्टरहरू बनाएर एलएमजी र जिपिएमजीको टिम पनि राखिएको थियो भन्ने छ। कतिको तयारी हो सर खासमा?
अब तयारी सेनाका हाम्रा अग्रज कमान्डरहरूले पनि तयारी गर्नुभयो।
हो हो हजुर
त्यसमा हाम्रो अब तपाईँको उतापट्टि गुराँसे, हैन, गुराँसे, त्यसपछि यतापट्टि के ठाउँ भन्छ त्यसको ठ्याक्कै अब ठाउँको नाम त याद भएन, हैन।
हो हो हो
तर त्यो सँगै अब हाम्रो सबै आर्कहरूमा हाम्रा के अरे सेन्ट्रीहरू थिए।
हो ए
त्यही अनुसारको हाम्रो अब सुरक्षाको लागि हाम्रो अब टिम विभाजन थियो।
टिम विभाजन थियो? ए
त्यसपछि अर्को कुरा तपाईँको त्यो अनुसारका हतियारहरूको व्यवस्थापन थियो, हैन, थियो, सबै थियो।
ए छन चाहिँ थियो है, सबै नाकाहरू थिए।
अब तपाईँको एलएमजी, अब जिपिएमजी, हैन, त्यसपछि अब 81, हैन, त्यसपछि हाम्रा अब आवश्यक अब साना साना हतियारहरू सबै अब आवश्यक सैन्य थियो, सबै थियो।
हजुर हजुर हात हतियारहरू हो व्यवस्थापन चाहिँ थियो। हजुर
अब यसो दुश्मनको गति हेर्दाखेरि, कस्तो देखियो भन्दा अब बिहान जस्तो हाम्रो तयारी थियो नि, तयारीको अवस्थामा उसले एउटा जासुसी पठायो,
हो हो बिहान चाहिँ
एउटा जासुसी आयो, हैन, कार्यक्रमकै बिचमा अब एउटा जासुसी आयो।
त्यो कार्यक्रमकै बिचमा? ए
जासुसी आइसकेपछि साथीहरूलाई अब धेरै साथीहरूलाई त लागिरहेको थियो यो जासुसीले केही न केही त छ भन्ने, के दुर्घटना गराउने त अब लागिसकेको थियो होइन।
हो के दुर्घटना गराउँछ भने यो बिहानै आयो सर,
हाम्रो तयारीकै बिचमा आयो त होइन, अच्छा होइन, त्यही बिचमा ऊ आइगयो।
त्यो फर्मेसन डाँडोमै छ, त्यही बिचमा आयो है।
आइसकेपछि अब धेरै साथीहरूलाई लागिरहेछ अब यो होइन, यो केही न केही दुर्घटना हुन्छ है भन्ने त लागेछ होइन।
ए ए ए
अब पछि समीक्षामा हाम्रा कमान्डरहरूले पनि भन्नुहुन्थ्यो अब त्यो जासुसी आइसकेपछि हाम्रो अब सबै तयारीहरू फेरि हामीले फेरि सबै तयारीहरूलाई अझै सशक्त बनाउने कुरामा हाम्रो केही अब चुक्यौँ हामी होइन, दुर्घटना हुन पुग्यो भन्ने जो किसिमको समीक्षा त भयो।
हो मजबुत बनाउनु भयो। ए हो हो भयो हो,
तर अब त्यो एक राउन्ड घुम्यो, त्यसपछि ऊ गइगयो।
त्यो एक राउन्ड चाहिँ घुम्यो। ए
गइसकेपछि अब हाम्रो तयारी त अब घोषणा कार्यक्रम छ, अब हाम्रा कमान्डरहरूले अब हाम्रा कमिसारहरूले अब आफ्नो किसिमको कार्यक्रमहरू घोषणा गरिराख्नु भएको छ।
भइरहेछ। ए फर्मेसन लामबद्ध छ होइन?
त्यसपछि लामबद्ध छ, त्यसपछि स्थगित भएन होइन, आउन भएन, स्थगित भएन।
ए त्यो कार्यक्रम स्थगित चाहिँ भएन, त्यो जासुसी आउँदा पनि
त्यसपछि अब जब हेली आयो, अर्को पटक हेली आयो, जब समथिङ 3-4 घन्टापछि घन्टा सकिएन।
अर्को पटक आयो अब। ए कति समयपछि सर? यो लामो समयपछि हो, 3-4 घन्टापछि है। तर त्यो बिचमा कार्यक्रम पनि सकिएन फेरि।
अब लगभग अन्तिम चरण थियो भनौँ न, अन्तिम चरण थियो कार्यक्रम।
हो
त्यसपछि हेली आयो। हेली अब उसले उतैबाट तपाईँको त्यो जो जिपिएमजीको के अरे जिपिएमजीले हमला गरे जस्तो आवाजमा उसले पटर बनाउँदै होइन। अब तपाईँको भनौँ न त्यो लेखमा देखिएको हेली 81 आइपुग्यो त, कार्यक्रममा आइपुग्यो त होइन, लेखमा कार्यक्रममा देखेर अब के लाग्छ भने अब त्यो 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 घटनाले
त्यो कार्यक्रममा त्यही आएर हानेपछि नि। हो हो
समथिङ अब सबै जासुसीले जस्तो हाम्रो सिआइडीले सबै कुराहरू जस्तो दुश्मनलाई दिए जस्तो लाग्छ।
है सर, यसले अझ गम्भीर तरिकाले सोचौँ त, पारी लेकमा देखेको हेली एकैपटक आइपुग्यो नि सर, आवाज पनि सुनियो, हेली पनि देखियो, तर
आइपुग्यो होइन, देखियो। अब त्यहाँ तयारी कुनै तयारी नै हुन दिएन उसले, तयारी अवस्था उसमै हुन दिएन कि होइन। त्यसपछि अब त्यति गतिमा उसले आक्रमणको तयारी गरेर ऊ आइयो होइन। त्यही भएर कारणले गर्दा
ए त्यति बेलासम्म चाहिँ सुनिलहरू चाहिँ कार्यक्रममै हुनुहुन्थ्यो होइन?
हजुर अब कार्यक्रम भन्दा पनि अब उहाँ अब जब के अरे हेलिकप्टर आयो, जब हेलिकप्टर आइसकेपछि अब हल्का अब फर्मेसन हो तसनस अब होइन, आफ्नो सेपमा हुनु पऱ्यो नि, आफ्नो सेफ्टी त खोज्नु पऱ्यो सबैले होइन।
हो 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 विभाजित भयो। हो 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 हो
त्यसपछि आफ्नो आफ्ना अब सेल्टर ल्याउँदाखेरि अब सेप के अरे पोजिसनमा जाँदाखेरि अब सुनिल सर पनि अब एउटा घरको होइन, एउटा घर
हो गोठ भन्ने छ है।
गोठ होइन, गोठबाट तपाईँको त्यो निर्देशन होइन, अब निर्देशन दिन हो या अब बाहिर निस्कन हो।
हजुर, बाहिर निस्किन हो
त्यसपछि अब उहाँलाई अब त्यहीँनिर गोठमै होइन अब ऊ लाग्यो, गोली लाग्यो उहाँलाई होइन।
त्यो गोठमै,
त्यसपछि अब निर्मम दाई अब उहाँलाई पनि अब लागेछ, त्यही वरिपरि लाग्यो।
त्यही वरिपरि नै लाग्यो सर। त्यो हेली आएपछि त्यहाँको अवस्था के भयो सर, त्यो फिल्डको अवस्था चाहिँ?
त्यो अवस्था अब एक हिसाबले अब सेनाको उसलाईमा तपाईँको फर्मेसनमा आक्रमण गर्न दुश्मन आएको थियो,
हो हो
अटोमेटिक रूपमा त्यो रण मैदान हो होइन।
है,
त्यो अटोमेटिक रूपमा दुश्मनले आक्रमण गर्न अब हेलिकप्टर नै प्रयोग गरेर आएपछि त त्यो रण मैदान नै हो नि होइन।
असाध्यै भीषण हान्यो भन्ने छ नि सर।
अब भीषण नै भयो। अब तपाईँको त्यहाँका अब बुट्टा होइन, बोट बिरुवा के, बोट बिरुवाको कबरहरू होइन, कबर लिने अब साथीहरू अब आफ्नो आफ्नो पोजिसनमा भनौँ पोजिसन के, अब उस्तै उस्तै त त्यहाँ पोजिसन लिने ठाउँ नै भएन नि त होइन।
हो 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 डाँडो मात्रै छ,
अब डाँडा मात्रै छ हेर्नुहोस् होइन,
एउटा रुखमा 4-5 जना हुन्थ्यो भन्ने छ है
बढी पनि छन् होइन। त्यसपछि अब पोजिसन जस्तो हेलिकप्टरले फेरि तपाईँको नजिक नजिक गएर एकदमै उडाएछ धुलो हेर्नुहोस् होइन, धुलो उडाएछ उसले त होइन, अगाडि पछाडि उसले उडाइराखेछ।
गोलीले, अगाडि पछाडि पुरै।
नजिकका कमान्डरहरूले आफ्ना टिमहरूलाई जस्तो सम्हाल्ने कुरा होइन, परिचालन गर्ने कुरा होइन, अब कासन गर्ने कुरा, नजिकका कमान्डरहरूले सेभ के अरे आफू पनि सेभ हुने, आफ्नो टिमलाई पनि सेभ गराउने कुरामा कति पनि कन्जुसाइ भएन होइन, जति सक्दो प्रयास भयो होइन।
हो सम्हाल्ने कुरा, हो परिचालन गर्ने कुरा, हो हो भएन, जति सक्दो प्रयास भयो। हो
अब त्यो 81को आक्रमणले होइन, 81को आक्रमणले गर्दा अब सबै साथीहरूलाई फेरि अब अर्को कुरा सुनिल सर को सादत भयो भन्ने कुरा अब नजिकै बात थाहा भयो नि त, नजिकै बात थाहा भयो होइन।
नजिकबाट थाहा भयो है। सुरुमा त त्यो फायरिङ गर्ने बित्तिकै त्यो फिल्ड खाली भयो सर,
हजुर, अनि अलग अलग जस्तो हामी अब आफ्ना आफ्ना पोजिसनमा आफ्ना आफ्ना हारकममा विभाजन भयौँ।
तपाईँहरूबाट फायरिङ चाहिँ भएन?
हामीबाट अब जवाफी फायर साना हतियारहरूले फायर सम्भव थिएन।
जवाबी फायर सम्भव भएन
अरू एकाध साथीहरूले त साना हतियारले पनि फायर गर्नुभयो होइन, होइन नजिकै आएको थियो।
हो, नजिक आउँथ्यो नि त,
अब एकाध साथीहरूले फायर गर्नुभयो नजिकबाट होइन।
नजिकबाट हो
अब ठुला हतियारहरूले अब काम गरेनन् भन्ने छ, जस्तो जिपिएमजी होइन, एलएमजी 81हरूले काम गरेन।
भन्ने छ है। हो हो
अब जस्तो चारवटा जीपी मध्ये 3टा जीपी चलेन भन्ने कुरा समीक्षामा गर्नुहुन्थ्यो साथी।
हो। ए त्यहाँ चारवटा जीपीहरू फिटिङ थियो सर?
नै चारवटा जीपीहरू फिटमा एउटा जीपी चलेन भन्नुहुन्थ्यो होइन समीक्षामा के साथीहरू।
हो ए हो हो, नत्र पनि डिभिजन स्तरको सेना हो, त्यहाँ त ठुला हतियारहरू त थियो होला।
डिभिजन स्तरका के अरे हात हतियार पनि छन्, के अरे सैन्य क्षेत्रमा सम्पूर्ण शक्ति त्यहीँ केन्द्रित छ होइन।
हो, हात हतियार छन् त्यहाँ। हो, शक्ति पनि छ।
त्यसपछि तपाईँको अब त्यहाँ त कार्य विभाजन हो नि त खासमा, सेना कति सेना आधार इलाका रहने, कति सेना आधार इलाका रहने, कति सेना गन्धक जाने, सबै त्यहीँ थियो होइन।
हो हो, गण्डक जाने। हो हो
अब एकाध साथीहरू अब कोही घर बिदामा गएका साथी होइन, कतिपय आउन त्यहाँ अब सम्पर्कमा आउन नसकेका जस्तो ताराका साथीहरू हुनुहुन्थ्यो नि त, तर उहाँहरूलाई सर्कुलर त भइरहेको थियो, तर ताराका साथी त्यहाँ आउन नसकेका साथीहरू पनि त्यहाँ उपस्थित नहुनु होला, तर प्रायः सबै हामी उपस्थित थियौँ।
हो, बाहेक। हो हो हो। तपाईँले व्यक्तिगत रूपमा चाहिँ तपाईँले चाहिँ त्यहाँ कसरी ज्यान बचाउनु भयो सर? त्यहाँ त ज्यान बचाउन पनि गाह्रो थियो भन्ने छ कि त्यो फायरिङले।
साथीहरू अब यस्तो भयो, आक्रमण भयो, आक्रमण अब नसोचेकै आक्रमण भयो, सुरु भयो।
हो, सुरु भयो। हो,
सुरु भइसकेपछि हामी
अझ तपाईँ चाहिँ खास गरेर विप्लवको टिममा हुनुहुन्थ्यो भन्ने छ है?
क्षेत्रीय कार्यालयमा थियौँ होइन, क्षेत्रीय कार्यालय भन्छ थियो, त्यो क्षेत्रीय कार्यालय अन्तर्गतमा हाम्रा केही साथीहरू थियौँ हामीहरू होइन।
हो हो हो
उहाँहरूको सुरक्षाको लागि हामीले होइन विप्लव कमरेडको लगायत अब नेताहरूको सुरक्षाको लागि हामी थियौँ होइन।
हो हो हो
त्यसपछि त्यो रहँदै गर्दाखेरि अब हामी त्यो घटना हुँदै गर्दाखेरि हामी जो क्षेत्रीय कार्यालयका टिमहरू थियौँ नि, अब हाम्रो चुनौती के थियो भने हामी नेतालाई पनि बचाउनु थियो, रक्षा गर्नु थियो, नेताहरूलाई पनि रक्षा गर्नु थियो।
हो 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 हो, रक्षा गर्नु थियो। हो,
त्यसपछि अब हामी आफै पनि सुरक्षित हुन्थ्यो, बस्नुपर्ने थियो होइन।
बस्नु पर्यो।
त्यस कारणले गर्दाखेरि हामी अब सुरक्षाको जस्तो तालिममा हामीले प्राप्त गरेका हर हत्कण्डा अपनाएर हामी अब बाँच्न सफल भयौँ, कभरमा बस्यो होइन।
हो हो
त्यसपछि अर्को कुरा हेलीले जो हेली आयो नि, हेली आइसकेपछि हेलीलाई पहिले पूर्व सूचना नै कमान्डर मार्नु थियो कि जस्तो लाग्यो।
हो है।
अब सिधै आएर सुनिल सर उहाँहरूलाई आक्रमण गर्नु र हेली फर्किनु, अब अलिअलि दाङ्गदुङ्ग गरी हेली फर्कनुमा अब उसको मिसन पुरा भयो क्या।
हो हो। सर त्यहाँ चाहिँ खास गरेर चाहिँ अझ त्यो एफएम फ्रिक्वेन्सीहरूमा चाहिँ कमान्डरहरू यहाँ छ, यो गोठमा छ, यहाँ भनेको सुनिन्थ्यो भने यो हो सर?
हाम्रो यो हाम्रो क्षेत्रीय हाम्रो जो हाम्रो यो आधार इलाका, हाम्रो जो आधार इलाकाका संयोजक हुनुहुन्थ्यो आदरणीय हाम्रो नेता अहिले नेकपाका महासचिव हुनुहुन्छ विप्लव दाई हुनुहुन्छ, उहाँको उसमा रेडियोमा उहाँको त्यो सेटमा रेडियो सेटमा सबै कुराकानी आएको थियो भन्ने कुरा थियो।
हो, कार्यालयमै। हो हो, विप्लवजी दाइ। हो, रेडियोमा। हो हो
तर अब उहाँको नजिकै त अब ऊ थिएन होइन, हामी थिएनौँ होइन, हो कि होइन।
हो, तर चाहिँ सबै सुनिन्थ्यो भने चाहिँ।
हामी पनि सबै कुराकानी सुनिन्थ्यो भन्ने कुराकानी उहाँले पछि अब सम्प्रेषण गर्नुभएको थियो। सबै कुरा यो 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 एरियामा फलानु कमान्डर छ, यो एरियामा फलानु कमान्डर छ, अनि के अरे कार्यालयको टिम यहाँनिर छ, अनि त्यसपछि हाम्रो सुदर्शन दाईको टिम यहाँनिर छ, सबै उसले सबै कुरा जासुसी अब जस सिआइडीले सबै कुराकानी अब पहिला नै तपाईँको त्यो जो हाम्रो पहिला हामीले फिक्स गरेको थियौँ नि, जो पहिला हामीले हाम्रो जो कार्यक्रमहरू यो हिसाबबाट बस्छ, यो हिसाबमा छ।
हो, त्यो आर्मीले बोलेको सुनिरहेछ। ए भनेपछि त्यो त पुरै जासुसी होइन सर? हो हो हो
डिभिजन कार्यालय यहाँनिर बस्छ। अब डिभिजन कार्यालयभित्र पनि कमान्डरको टिम यहाँनिर, कमिसारको टिम यहाँनिर, भिसीको टिम यहाँनिर होइन।
हो
त्यसपछि ब्रिगेड कार्यालय यहाँनिर, ब्रिगेडकोमा पनि कार्यालयको टिम मध्ये फल्ना फल्ना ठाउँमा बस्ने होइन।
हो
त्यस्तै अब आधार इलाकाको हाम्रो आदरणीय कमरेडको टिम यहाँनिर बस्ने, त्यो सबै कुराकानी व्यवस्थापन त पहिले हुन्छ नि त, त्यहाँको स्थानीय साथीहरूले पनि गरेका हुन्छन् होइन।
हो हो हो
त्यसपछि भएन हाम्रा सम्पूर्ण हाम्रो पहिले व्यवस्थापनमा खटिएका साथीहरूले पनि गरेकै हुन्छन् होइन।
हो
जान्छन् नै, पूर्व तयारी हुन्छ हाम्रो त होइन।
हो
समग्रमा सिआइडी नै हो, समग्रमा सिआइडीको लोकेसन मार्फत नै उसले सबै कुरा थाहा भएर उसले त्यही अनुसारले उसले हानेछ।
हो हो त्यही अनुसारले हानेको छ नि त। लगभग कति घन्टा जति चाहिँ त्यहाँ लगभग कन्टिन्यू गर्यो सर? लगभग कति घन्टा जति चाहिँ हेलीबाट आक्रमण भयो?
समथिङ आधा घन्टा, आधी घन्टा हजुर, धेरै हो, धेरै हो।
आधी घन्टा चाहिँ। तर आधी घन्टा धेरै हो नि सर, होइन?
अब हामीलाई त अब जस्तो भन्यो नि त्यहाँ आक्रमण गर्दा आधी घन्टा भन्नु छ र हामीलाई त अब युद्धमा लड्ने सिपाहीको लागि त झन्डै झन्डै त्यो त 24 घन्टा नै हो होइन।
हो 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 हो। रुख त फनी घुमाएर हान्थ्यो भन्ने छ नि सर,
अब साथीहरूलाई जस्तो साथीहरू रुखमा बसेछ, रुखको कभर ल्याएछ, रुखको कभर ल्याएको साथीहरूलाई फनफनी घुमाएर उसले आक्रमण गरिरहेछ, अहिले हानेछ हजुर होइन।
हेलीबाट घुमाएको छ, हानेको छ
अब धेरै साथीहरूले अब त्यो त्यतिका मध्येमा साथीहरू दुईजना मात्रै हाम्रो त्यही पनि उच्च तहका कमान्डरहरू शहादत प्राप्त गर्नुभयो, तर त्यो मध्येमा बाँच्न सफल हुनुभयो।
कमान्डर। हो हो
हाम्रा धेरै भनौँ न 4-5 हजारको सङ्ख्याको साथीहरू 4-5 सकुशल हुनुभयो है।
हो सकुशल हुनुभयो है सर। त्यो ठ्याक्कै त्यो मनिमारेको भूगोल चाहिँ कस्तो हो र खासमा चाहिँ? डाँडा पाखा के छ सर? त्यो गाउँ बस्तीहरूको अवस्था के हो सर खासमा?
त्यहाँ अब तपाईँको त्यति बेलाको समयमा थाहा छ, त्यति बेलाको समयमा अब तपाईँको चारपट्टि पहाड होइन, चारैपट्टि पहाड छ, अब बिचमा समथल भाग के समथल भाग छ, मनिमारे त्यही हो।
हो अहिले कस्तो भयो थाहा छैन, तर त्यति बेला चाहिँ ए हो मनिमारे त्यही हो।
अनि त्यसपछि भनौँ त्यसपछि अब गाउँ बस्तीहरू पनि छन् होइन, गाउँ बस्तीहरू पनि छन्। त्यही भएर त्यस कारणले गर्दाखेरि जे होस् हाम्रो सुरक्षित हाम्रो आधार इलाका हो नि त त्यो, सुरक्षित भनौँ होइन, हाम्रो आधार इलाका।
सुरक्षित सुरक्षित हो। हो हो
अब त्यहाँका स्थानीय साथीहरू जस्तै स्थानीयवासीहरूलाई पनि को आए को गए के मतलब छैन होइन, किनभने हाम्रो जो आए पनि माओवादी आए होइन भन्ने नै छ, जो आए पनि माओवादी आए, आर्मी पुलिसहरू आउने अब जाने अवस्था छैन।
हो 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 भन्ने नै थियो।
त्यस कारणले त्यस्तो अनकन्तार ठाउँ छ होइन।
हो त्यस्तो अनकन्तार ठाउँमा तर त्यस्तोमा पनि आक्रमण भयो नि सर।
हजुर भयो,
सर तपाईँले चाहिँ त्यो युद्धको बिचमा थाहा पाउनुभयो किमबहादुर थापा सुनिल त्यति बेलामा डिभिजन घोषणा भइसक्यो, उहाँ कमान्डर बन्दै हुनुहुन्थ्यो होइन, उहाँ ढल्नुभयो भन्ने चाहिँ तपाईँले थाहा पाउनुभयो?
उतिखेर थाहा भयो, त्यो त उतिखेरै थाहा भयो, उतिखेर धेरै समय नै लागेन।
हो ठ्याक्कै कस्तो अवस्थामा रहेछ सर? अलिकति विस्तृतमा कुराकानी गर्नुहोस् त, तपाईँले बुझेअनुसार पछि समीक्षा भएअनुसार कस्तो अवस्थामा रहेछ?
जब हेली आयो, हेली आइसकेपछि तपाईँको उसमा के अरे अब सबै तितर बितर भयो नि त, टिम छ नि गोठ, त्यो गोठमा अब जस कभर भनौँ जस कभर लिन जानु पुग्नुभयो उहाँ।
हो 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 ए एक दुईवटा गोठहरू पनि थिएछ सर त्यहाँ होइन?
अनि त्यसपछि कभर लिन पुग्दै गर्दा अब दुश्मनले अब यही हो भन्ने थाहा पाएर हान्यो या अब देखेरै उसलाई मात्रै देखेर एक्लै देखेर यो ठुलै नेता अथवा कमान्डर हो भन्ने थाहा पाएर हान्यो, तर त्यहीँनिर हान्यो उसले।
हजुर बाहिर निस्किन लाग्दाखेरि भन्ने छ नि सर,
हजुर हजुर, बाहिर निस्किँदाखेरि अब उहाँले फर्मेसनहरूलाई निर्देशन गर्नको लागि निस्कन लाग्नु भएको थियो या अर्को कभर चेन्ज गर्न लाग्नु भएको थियो, त्यो भएर त अब थाहा भएन।
ठ्याक्कै त्यो बेलामा लाग्यो नि
ठ्याक्कै त्यही बेला लाग्यो,
डिभिजन कमान्डर नै ढल्नुभयो
डिभिजन कमान्डर ढल्नुभयो होइन। अनि हाम्रो
त्यो बिचमै। तर त त्यो लडाइँको बिचमा सञ्चार चाहिँ हुँदो रहेछ नि सर, तपाईँले थाहा पाउनुभयो होइन त्यो बिचमा?
हुन्छ सञ्चार, हजुर सञ्चार हुन्छ सबै।
हुन त उहाँको रनहरू हुन्छ होइन, स्थापना पनि हुन्छ नि उहाँको त।
अब जस्तो अब फेरि धेरै टाढाको विषय पनि त भएन त, त्यो अब वरिपरिको विषय हो नि त त्यो त, धेरै टाढाको जस्तो यो अहिले हामीले यहाँ जस्तो यो गरेछौँ यस्तै विषयवस्तु भनौँ न, वरिपरिको विषय हो।
अँ त्यही त वरिपरि त हो नि सर। तर हो हो हो
त्यस कारणले गर्दा अब धेरै टाढै।
तपाईँले भने जस्तो दुईवटा कुरा के सर, के भने चाहिँ उहाँले आफ्नो फर्मेसनलाई चाहिँ निर्देशन दिँदै हुनुहुन्थ्यो, के भने उहाँले त्यो चाहिँ कभर चेन्ज गर्न लाग्नु भएको थियो, दुईवटा होइन सर?
हजुर दुईवटा त्यही हो।
सम्भावना त्यही त हो।
अब त्यसपछि अब उहाँको शहादत भइसकेपछि अब सबै हामी हेली पनि फर्कियो।
शहादत भयो, हेली पनि फर्क्यो सर फेरि।
अब जब अब थोरै थोरै अब साथीहरू कबरमा भएका साथीहरूलाई अलिअलि दाङ्गादुङ्गा त गरे उसले, घाइते साइते त गराउनु भयो, गरायो, तर ऊ त्यसपछि ऊ फर्किहाल्यो होइन।
ओ घाइते साइते त हुनुभयो होइन? ओहो सर, त्यति बेलामा पासाङ विप्लव लगायतका टिमहरू चाहिँ त्यही घरमा चाहिँ हुनुहुन्न रहेछ नि सर?
उहाँहरू अब नजिकमै हुनुहुन्थ्यो तर फरक फरक अर्कामा बस्नुभएको थियो।
नजिक तर फरक फरक अर्कोमा।
पछि अब तपाईँको सबै सँगै भएर होइन, तत्कालै अब तपाईँको केन्द्रित भयो टिम, टिम केन्द्रित भएर अब आफ्नो जो छ नि जो निर्देशन, पार्टीको निर्देशनअनुसार त अब के अरे क्षति त भयो, माथिल्लो लेभलको क्षति त भयो, तर पार्टीको अब नीतिलाई त कार्यान्वयन नै गर्नु छ फेरि।
ए केन्द्रित भयो फेरि? हजुर। हो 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 भयो। हो हो अब हेली गइसकेपछि चाहिँ पासाङ विप्लव लगायतका सबै नेतृत्वहरू त्यहाँ चाहिँ सुदर्शन पनि हुनुहुन्छ होइन, लगायतको टिम चाहिँ केन्द्रित भयो सर पछि होइन?
सबै केन्द्रित भयो, सबै शोकमा डुब्यो, सबै टिमहरू।
होइन सर?
अब पहिलो घोषणा छ केही समयको लागि पहिलो कमान्डर, त्यसपछि केही समयमा फेरि अब कहीँबाट टिपेर ल्याएको कमान्डर पनि होइन होइन, उहाँ त जिरोबाट सुरु गरेर ब्रिगेड कमान्डरबाट डिभिजन कमान्डरमा जानुभएको हाम्रो आदरणीय होइन शहीद कमरेड होइन, बौद्धिक लेभलको हाम्रा अग्रज नेताहरू, हाम्रा अग्रज कमान्डरहरू, हाम्रा पासाङ दाई होइन, विप्लव दाई लगायतका हाम्रा टिमहरू, नेता र कमान्डरहरू जम्मा भएर अब पछि तपाईँको त्यहीँ दाह संस्कार श्रद्धाञ्जली कार्यक्रम त्यहीँ गर्ने भन्ने एक किसिमको निर्णय भएछ र होइन।
हो त्यो पनि पहिलो कमान्डर नै हो, त्यो पनि हो त नि, जिरोबाट सुरु गरेको। हो हो असाध्यै फेरि त्यो पनि बौद्धिक लेभलको। हो हजुर
त्यसपछि उहाँको दाह संस्कार त्यहीँ गरेर त्यहीँ दाह संस्कार हुने टाइममा पनि धेरै शोकमा डुब्यो साथीहरू, सबै साथीहरू धेरै शोकमा डुब्यौँ क्या हामी सबै भनौँ धेरै शोकमा डुब्यौँ।
हजुर हजुर। पासाङ र विप्लवहरू पनि भन्ने सुनिन्छ है?
फेरि अर्को कुरा अब हाम्रा साथीहरूको पनि अब धेरै साथीहरूको भनौँ म लगायत होइन, किनभने हामी त त्यस्तै हुनौँ नि, 16-17 वर्षको ठिट्टाहरू होइन, अब लगायतका हाम्रा साथीहरू अब जस एक किसिमको मनोबल पनि अब कमजोर भएको अवस्था पनि हो फेरि होइन।
हो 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 कमजोर।
पछि अब एक ढङ्गले रिकभर त भयो, पार्टीले त्यो अनुसारको अब प्रशिक्षण अब त्यही अनुसारको गर्यो होइन, तर रिकभर त भयो।
हो नीति लिन्छ। हो हो
तर त्यत्रो त्यहाँ त्यो लेभलको कमान्डरलाई त्यहाँसम्म क्षणभरमा होइन एकैछिनको उसबाट जस्तो चिन्यो के, जस्तो यहीँनिर छ, यो हो, फल्नै हो, फल्ना ठाउँ लुकेछ भन्ने हिसाबबाट आक्रमण गरेको अकल्पनीय क्षति हुँदाखेरि विप्लव र हाम्रो पासाङ के अरे कमरेडहरू होइन, पासाङ दाई अब कमरेडहरू एकदमै भावनामा आएर होइन, भावनामा आएर अब त्यो सँगै बसेर अब अङ्कमाल हालेर होइन, एक अब श्रद्धाञ्जली दिनुभयो भनौँ होइन, एक ढङ्गले भावना साथासाथ गर्नुभयो होइन।
क्षणभरमा त्यो पनि। हो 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 त्यो अकल्पनीय होइन। हजुर। हो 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 विप्लव र पासाङहरू
हजुर, पासाङहरूले
त्यो शोकको अवस्थामा पनि कमान्डरहरू आफै शोकमा हुनुहुन्छ, तर त्यो बिचमा फेरि तपाईँहरू जस्ता जो सेनाहरू हुनुहुन्थ्यो तल्लो लेभलमा, त्यो सिङ्गो फर्मेसनले फेरि थप मजबुत बनाउनको लागि, त्यो शोकलाई शक्तिमा बदल्नको लागि त्यही शोकमा डुबेको कमान्डरले नै फेरि एउटा निर्देशन दिनुपर्ने हुन्थ्यो होइन, तपाईँहरूलाई सम्झाउनु पर्ने हुन्थ्यो होला
उहाँले अब नै सबै कुरा हाम्रो बाउ भने पनि आमा भने पनि हरेक कुरा इष्टमित्र जो भने पनि कमान्डर उतिखेर हामीलाई भावनामा ल्याउनुहुन्थ्यो होइन, उतिखेर हामीलाई भावनामा आउने अवस्था हुन्थ्यो।
है। हो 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 आक्रोश।
उतिखेर नै हामी अब फेरि आक्रोशमा जाने अवस्था बन्थ्यो।
हो
फेरि अब हामी त एउटा सिपाही हो, हामी एउटा सिपाही हो नि, देश परिवर्तनको लागि लड्न हिँडेको सिपाही हो होइन।
हो हो सम्हालिनै पर्छ फेरि। हो हो
त्यस कारणले गर्दा हामी त सम्हालिनै पर्छ। फेरि त्यस्तै अनुसारका हाम्रा कमान्डरहरूले त्यस्तै अनुसारका शब्दहरू, त्यही अनुसारका लाइनहरू, त्यही अनुसारका बाटाहरू दिनुहुन्थ्यो क्या हामीलाई होइन।
हो हो
त्यसपछि हामी आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्न तयार हुन्थ्यौँ नि।
हो
त्यो दिन पनि त्यो तयारी भयौँ होइन, शोकलाई शक्तिमा बदलिन्थ्यो नि, बदल्यौँ नि, अनि हामी तयारी भयौँ।
हो 20-25 मिनट अगाडिसम्म चाहिँ त्यो कार्यक्रममा उभिएर तपाईँहरूलाई त्यो फर्मेसनलाई कासन गर्दै गरेको त्यो सुनिल र निर्ममलाई त्यहाँ अन्तिम श्रद्धाञ्जली अर्पण गर्दै आफ्नो बाटो लाग्नुभयो होइन?
हजुर,
कतातिर सर त्यसपछि तपाईँहरू रोल्पातिरै नै रहनुभयो कि
हामी सेनाले अब हामीलाई ठाउँ ठाउँमा घेराबन्दी सुरु गर्यो होइन, ठाउँ ठाउँमा हेली मार्फत झर्ने, अनि त्यसपछि ठुलो फौजहरू राख्ने, त्यसपछि अब हाम्रो हरूलाई के अरे हाम्रा हरेक गतिविधिहरूलाई निहाल्ने, त्यसपछि निस्तेज पार्ने, त्यसपछि हाम्रा नेतादेखि हाम्रो जे होस् हामीसँग अब आमुन्ने सामुन्ने भइराख्ने सेना होइन, आमुन्ने सामुन्ने भइराख्ने।
घेराबन्दी सुरु गर्यो? हो हो ठुलो फौजहरू राख्ने, हो गतिविधिहरूलाई निस्तेज पार्नको लागि। हो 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 हो
त्यसपछि हामी अब त्यसबाट हामी जस आधार इलाकाको टिमहरू हामी त्यहीँ के अरे अब त्यहीँबाट सुरक्षित हुँदै हामी अब आफ्नो हामी के अरे कार्यक्षेत्रतिर लाग्यौँ होइन।
हो यति बस्नुभयो। हजुर हजुर।
त्यसपछि सेनाका
केही टिम चाहिँ गण्डक गयो कि सर है?
त्यही टिम फेरि अब गन्धकको लागि हजुर
एउटा टिम चाहिँ गण्डक गयो भने सर तपाईँहरूको यतिबाट मध्येबाट
एउटा टिम नै डिभिजन नै गन्धक गयो, डिभिजन नै गन्धक गयो।
डिभिजन नै गयो भने है?
अब यहाँको आधार इलाका सुरक्षाको लागि भनेर ज्वारको आथौलाई मात्रै छोड्यो, एउटा बटालियन
ए के ए ज्वारको एउटा बटालियनलाई छोडेर गण्डक अभियानमा गयो होइन?
मात्रै छोड्यो। त्यसपछि गन्धक अभियान सिङ्गो टिम नै गन्धक अभियान हिँड्यो नि हो त।
सिङ्गो टिम नै गयो भने सर? हो। गण्डकमा गएपछि यो पाँचौँको टिम चाहिँ तिनगिरी कता कता हुँदै चाहिँ पाल्पाको उमा सुरु भयो।
यहीँ दुम्लादेखि सुरु भयो उसको यात्रा त, लडाइँको यात्रा त यहीँदेखि नै दुम्लाबाट नै सुरु भयो, यहीँबाट बिहोर्यो उसले त होइन।
ए दुम्लाबाटै सुरु भयो है? पाँचौँले यहाँबाट बेहोर्यो। अब अन्तिममा चाहिँ पाल्पातिर गयो होइन?
अन्तिम लडाइँ पाल्पा बुटोल फर्कियो।
पाल्पा बुटोल हुँदै फर्क्यो फेरि
पाँचौँ छैटौँको लडाइँ अब अन्तिम लडाइँ भनेको पाल्पा बुटोल।
बुटोल। हजुर सर, यो मनिमारे एउटा अविस्मरणीय घटना हो जहाँ चाहिँ जनमुक्ति सेनाको इतिहासमा सबैभन्दा उच्च कमान्डर गुमाएको त्यो दिन, आज हामीले त्यो दिन सम्झ्यौँ। मैले सुनेअनुसार, तपाईँको विषयमा बुझेअनुसार तपाईँ एकपटक चाहिँ प्युठानमा चाहिँ भाग्यले मुस्किलले मात्रै चाहिँ तपाईँको ज्यान बच्यो भन्ने छ है सर? त्यो घटना चाहिँ कस्तो थियो सर, थोरै सुनाउ त।
यस्तो थियो त्यहाँ घटना। अब तपाईँको हामी अर्बानमा थियौँ होइन,
हजुर। अर्बान भनेको त्यो अलिक स्पेसल टिम होइन सर होइन?
स्पेसल भन्दा पनि अब सहर केन्द्रित टिम थियो, सहर केन्द्रित टिममा थियौँ।
सहर केन्द्रित। हजुर।
अब पार्टीको निर्देशन अनुसार अब हामीलाई अब विशेष जासुसी गर्ने होइन, विशेष जासुसी गर्ने अब फिल्ड खटाइएको थियो।
हजुर। हो। ए
त्यो अनुरूप म प्युठानको अब के अरे बागदुला हुँदै तपाईँको माथि खलङ्गा बजारसम्म अब मेरो केही के अरे निर्देशन अनुसार केही तयारी थियो नि त, त्यही तयारी पुरा गर्नको लागि म त्यहाँसम्म पुगेको थिएँ, एक्लै पुगेको थिएँ।
हजुर। योजना थियो होला। हो। हजुर हजुर। एक्लै। हजुर
अब म यस्तै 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 उसमा त होइन, भेषमा त होइन, त्यहाँ बागदुलाको अब तपाईँको बिजुवारको हाई स्कुलको त्यो क्याम्पसको ड्रेसमा होइन, एकजना सुनार दाई अहिले त ठ्याक्कै अब त्यो लङ्काबहादुरको पसलभन्दा नजिकै थियो होइन, एक त्यहाँ सुनार दाईको कन्ट्याक्टमा गएर हेरेर उहाँको छोराको ड्रेस मागेर अनि त्यो ड्रेस लगाएर म त्यहाँसम्म पुगेको थिएँ होइन।
हजुर हजुर। ए ए हजुर। मागेर। हजुर। ए हजुर। बिहान कि दिउँसो सर?
म त समथिङ तपाईँको 1 बजेको टाइममा म त्यहाँ पुगेको थिएँ।
1 बजे। हजुर हजुर।
त्यसपछि मलाई अब नयाँ मानेर होला शस्त्रको उसले एकजना के अरे सेन्ट्रीले मलाई बोलाइहाल्नुभयो, शस्त्र परेको ब्यारेकबाट मलाई बोलाइहाल्नुभयो।
हो। त्यो ब्यारेकबाट तपाईँ हिँडिराख्नु भएको छ?
म हिँडिराखेको छु, मसँग थियो, मसँग त्यो नै मसँग एउटा माउजर थियो, सानो के माउजर थियो।
के थियो सर तपाईँसँग? पार्टी खुल्ने कि? ए अँ हजुर हजुर।
अनि त्यसपछि मैले सम्पर्क गर्ने त्यो कर्लेक्स हुन्थ्यो नि, कर्लेक्स थियो सानो के त्यो ऊ एरियलवाला।
ए त्यो एउटा त ओ हो हो। हजुर। हो हो।
त्यसपछि त्यसलाई मैले सेभ राखेको थिएँ, आफ्नै शरीरमा सेभ थियो।
हजुर। स्कुलको ड्रेसमा हुनुहुन्छ, कलेजको ड्रेसमा?
त्यसपछि म कलेजको ड्रेसमा थिएँ।
हजुर।
उसले मलाई बोलायो, बोलाइसकेपछि घर कहाँ भनेर सोध्यो।
ए हजुर।
मैले फेरि धाँधेन, घर मेरो दाङ हो भने, कहाँ भने, घर त मेरो के अरे पहिला, अहिले पो बबे गाउँपालिका भयो, पहिला पुरन्धारा 3 थियो, पुरन्धारा वार्ड नम्बर 3, वार्ड नम्बर 3 थियो।
हो हो हो। गाविस पुरन्धारा। हो हो। हजुर।
त्यसपछि मैले नधाँधेर बबे गाउँ के अरे पुरन्धारा गाविस वार्ड नम्बर 3 भने।
हो। हजुर।
त्यसपछि उसले अब धेरै कुरा सोध्यो मलाई, अनुसन्धानको विषयमा राख्यो नि त उसले, नयाँ मान्छे देख्यो।
ए अँ अँ अँ
अब त्यति बेला अब आर्मी पुलिसहरूले पनि हामीले पनि नयाँ मान्छे देख्ने बित्तिकै हामीले के अरे केरकार गर्थ्यौँ।
हो हुन्थ्यो। हो।
उसले मलाई धेरै केरकार गर्यो। समथिङ तपाईँको यो वैशाखको महिना, वैशाखको अन्तिम होला, 29-30 गतेको कुरा आयो होइन।
हजुर हजुर हजुर।
त्यसपछि त्यति भइसकेपछि उसले मलाई धेरै केरकार गर्न लागिसकेपछि उसले मलाई के भन्यो भने एकजना के अरे दाङका चौधरी हाम्रो के अरे साफ हुनुहुन्छ होइन, त्यो एकजना हाम्रो साफ हुनुहुन्छ, तैँले चिन्छस् कि नै भन्ने कुरा भयो।
ए अँ त्योभित्र चाहिँ ए
त्यसपछि मैले अब सबैलाई चिन्ने कुरा त हुन्न, त्यही पनि बोलाउनुहोस् भन्ने कुरा गरेँ मैले।
अँ
म फेरि डराएको छैन, फेरि किनभने मलाई अब चेक गऱ्यो भने मलाई मारिहाल्छ, मलाई थाहा छ, मलाई छुन बित्तिकै मलाई मारिहाल्छ।
ए पुरा ढुक्क हुनुहुन्छ। हो हो,
अब म मृत्युसँग त्यहाँ उभिएको मान्छे किन डराउने, म ढुक्क छु होइन।
ढुक्क छ तपाईँ।
तर म यति कुरा हो कि म बाँचेर आउँछु भन्ने मलाई लागेको थिएन, अन्तिम हो भन्ने छ मलाई होइन।
अन्तिम हो भन्ने भए चाहिँ। ओहो हो, सेकेन्ड वर्गमा
त्यसपछि किन भनेपछि अब मलाई त छोपेर भित्र लगिहाल्छ भन्ने छ नि त, भित्र लग्छ, म हतियारसँग भएको मान्छेलाई कहाँ बचाउँछ, बचाउनु
तपाईँ त सेन्ट्री पोस्टमा ताने पो छ।
ताने पो छ होइन।
हजुर,
त्यसपछि जब उसले मलाई भित्रबाट आए होइन, चौधरी साहब आउनुभयो, उहाँको दुईवटा फुली थियो है, त्यो अहिले त सही साहब भएछ जस्तो अहिले थाहा हुन्छ नि, त्यो अहिलेको अवस्था अनुसार सही साहब भएछ, त्यति बेलामा मलाई थाहा भएन कुरा भएन।
साहब आउनुभयो। ए थाहा हुने कुरा भएन खासै यो।
त्यसपछि उहाँले घर कहाँ भन्ने कुरा भयो, मैले पुरानै भने, उहाँले फेरि चौधरी भाषाबाट सोध्नुभयो, मलाई चौधरी जस्तो मान्नुभएछ, चौधरी भाषाबाट ऊ सोध्नु, मलाई चौधरी भाषामा के छ खबर भन्नुभयो पहिला, यस्तै चौधरी भाषाबाट।
ए घर कहाँ भन्नुभयो? ए हजुर,
पछि मैले ठिक छ भने, मैले त हल्का फुल्का हल्का बुझ्थेँ मैले।
तपाईँ बुझ्नुहुन्थ्यो है? हजुर
त्यसपछि घर कहाँ भन्नुभयो चौधरी भाषाबाट, अनि मैले पुरानै ठेगाना दिएँ, के अरे पुरनधारा 3 भने।
हजुर, पुरानधारा भन्नुभयो। हजुर,
त्यसपछि उहाँले भन्नुभयो त पहाडी होस् कि चौधरी होस्, चौधरी होस् भन्नुभयो, पहाडी र चौधरी हुन्छ नि त।
तराईतिरको। ए चौधरी।
त्यसपछि मैले भने म पहाडी हो भने, अब म चौधरी त थिएन नि होइन, चौधरी थिएन
ए तर उहाँले त्यहाँ बेलासम्म चाहिँ चौधरी भाषामै बोल्नु भएको छ, तर बुझ्नु नै तपाईँको लागि फाइदा भयो सर त्यहाँ।
त्यहाँ बेलासम्म चौधरी भाषा फाइदा भयो, त्यस भयो होला। त्यसपछि पछि के भयो भनेपछि त्यहाँ तेरो गाउँमा यसरी सोध्नुभयो उहाँले, तेरो गाउँमा चौधरी बस्ती छ कि छैन भनेपछि मैले भने हाम्रो गाउँमा छैन, पञ्चकुले गाविसमा छ भने। त्यति बेला पञ्चकुले गाविस फरक थियो, पञ्चकुले त्यो हुनुहुन्छ, त्यहाँका साथीहरूसँग हल्का फुल्का मैले साथ गर्छु भनेर भने।
त्यहाँ फेरि चौधरी पनि हुनुहुन्छ फेरि।
अब चौधरी भाषा बुझ्थेँ नि त, किन मैले त फर्मेसनमा गएर चौधरी भाषा बुझेको होइन, गाउँमा त होइन होइन।
ए ए गाउँमा होइन। ए
त्यसपछि त्यहाँको साथीहरूसँग हल्का फुल्का अब साथ गर्थेँ भनेर भने।
हजुर,
त्यसो भए उहाँले अब एकछिन मलाई उहाँले पनि केरकार गर्नुभयो।
गर्नुभयो।
त्यसपछि त्यो सेन्ट्रीवालाले सोधे, हेर्नुहोस् सर के गर्ने यसलाई भन्नुभयो।
हजुर, ए अँ
उहाँले टाइम दिनुभयो या मलाई बाँच्ने टाइम दिनुभयो या अब मलाई त्यस्तै अब बाँच्ने लेखेको भनौँ भने बाँच्ने लेखेको या के हो के भयो। त्यसपछि उहाँको मुर कस्तो चल्यो भन्ने मात्रै भयो क्या, चौधरी साहबको कस्तो चल्यो मुर भन्ने भयो।
चौधरी साहबको के भन्नुभयो सर त्यहाँ?
त्यसपछि उहाँले के भन्नुभयो भनेपछि तेरो फुपू घर कहाँ हो भन्नुभयो।
ए तपाईँले पहिले चाहिँ फुपूको घरमा बस्छु भन्नुभएको थियो?
मैले फुपू घर धाँतेको कुरा त भयो होइन, त्यो पाल्थेर बिजुली हो भने मैले होइन, अलि पाल्लीपत्ती गाउँ बिजुली हो भने।
अनि पाल्नुपर्ने गाउँ होइन?
त्यसपछि त्यसो भए त बिजुली गयो 5 मिनटमा जाने, 5 मिनटमा आउने, 2 मिनटमा कपडा फेरेर आउँछस् भन्नुभयो। आउँछु भने होइन। त्यसपछि आउँछु भनिसकेपछि मलाई समयमा अरू समय त मलाई त्यो 10-12 मिनटको समय त मलाई धेरै हो नि त, म भाग्ने लाग्ने के आउने भए त्यही छोडिदिए यसलाई पठा, यो ड्रेससँग छ, यसलाई यहाँ हाजिर बना, 12 मिनटको समय दियो, अब धेरै टाढा होइन उ गर भनेर भन्नुभयो।
ए 5 मिनट जाने, 2 मिनट कपडा फेर्ने।
5 मिनट आउने कपडा फेर्ने त्यस
ए त्यो चौधरी साहबले चाहिँ त्यो सेन्ट्री बसेकोले भन्नुभयो,
भन्नुभयो। त्यसपछि त्यही अनुसार म गएँ क्या।
त्यो सेन्ट्री बसेकोले पनि जा भन्नुभयो।
जा उहाँले सोधिसकेपछि उसलाई त्यो निर्देशन गर्नुभयो, उसले मलाई निर्देशन गरेर जा भन्नुभयो।
ए
मेरो लागि त त्यो समय पर्याप्त हो।
तर एक सेकेन्ड तपाईँले चाहिँ छोएको भए सर, समाएको भए,
मेरो मलाई सिधै बोलाएर समाएर केरकार गरेको भए त सकिन्थ्यो।
छोएको भए सकिने।
फेरि अर्को कुरा के लाग्छ मलाई भने म स्कुल ड्रेसमा थिएँ नि त, बजारको क्षेत्रबाट अब त्यति बेला पनि त मानव अधिकार रहेछ नि त, अहिले पो थाहा भयो होइन, त्यो गाह्रो थियो नि रहेछ नि त।
हो हो हो, गाह्रो थियो त्यो त। हो हो हो, हजुर, हो
त्यसपछि विद्यार्थी ड्रेसमा भएको एकजना मान्छेलाई त्यहाँसम्म उ गर्दा के अरे त्यहाँ के अरे आर्मीले भित्र लगेर अब केरकार गरेर मार्नु भनेको त चान्चुने विषय थिएन नि त होइन, हुन्थेन होला नि त।
हो हो हो
त्यो भएको कारणले गर्दा पनि हुनसक्छ।
हो,
त्यसपछि यो ड्रेस चेन्ज गरेर आइजे 12 मिनटमा पक्कै हो नि, हो।
12 मिनट। अँ
त्यसपछि म त्यहाँबाट निस्किएर म बजारबाट समथिङ अब खलङ्गा बजार अब थाहा छ नि होइन, पहाडको उसमा छ होइन, माथि अब तपाईँको मल्लरानी ब्यारेक छ होइन, त्यसपछि अब तल नै तल तपाईँको पखेरा छ होइन, पखेरा पुरै आँखा पखेराहरू छन्, अब सिधै तल झिमरुक नदी छ होइन।
हो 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 झिमरुक नदी। हो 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 हो
त्यसपछि म अब जब जो त्यो ब्यारेकको अब जब भनौँ न यहाँको दक्षिण साइड तल्लो साइडमा के जो बिजवार बजार जो पखेराबाट उतापट्टि म जो बिजुली जाने बाटो होइन, बाटो म सिधा अब त्यहाँ अब तिनीहरूले नदेख्ने अवस्था भइसकेपछि म जता गए पनि त भयो।
हो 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 हो
त्यसपछि म तल आएँ, म सिधै पखेरै पखेरा तल आएँ।
ए ओहो
तल आइसकेपछि तपाईँको पखेरै पखेरा भनौँ होइन, काल्नै काल्न तल आएँ, जो पाहाडको त्यो काल्नै काल्न तल आएँ।
हजुर हो हो
त्यसपछि आइसकेपछि मसँग त हतियार छ, मसँग ओकेटोके छ, मसँग एउटा विद्यार्थीको ड्रेस छ, मसँग भित्र कपडा पनि छ।
हो हो धेरै छ। हो
तिनी सबैलाई मैले हतियारलाई र त्यो कर्लेक्सलाई उसमा राखेँ, साइडमा त्यो उसमा ओह्रारमा राखेँ, आफ्नै सेफ्टी हुने हिसाबले होइन, जस मेरो नजरभरि हुने हिसाबले राखेँ।
हो हो
त्यसपछि कपडाहरू मैले निकालेर दिनभरि म त्यही झिमरुक नदीमा अब कहिले त्यो त्यही फालेका न्याल के न्यालले बल्छी मारेको बहाना गर्ने, कहिले होइन, कहिले अब त्यो अब नजिकमै नुहाएको अब कपडा सपडा धोएको बहाना गरेर म दिनभरि बसेँ।
हो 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 हो
तर त्यहाँ माथिको माथि पछि खोला तर्न सकिन्न, ब्यारेक त जस्ट माथि छ नि त, धेरै अब धेरै टाढा पनि छैन, जस्ट माथि छ।
ब्यारेक त उहीँ माथि छ फेरि, त्यो खोला तर्न सकिन्न। हो हो हो
त्यसपछि अब त्यहाँ आर्मी शस्त्र सबैले गस्ती गरिराखे, हेर्नुहोस् गस्ती गरिराखे।
ओहो तपाईँ त्यही तल हुनुहुन्छ।
म तल पनि छु, त्यहीँ पनि त्यहीँ नजिक नजिकसम्म पनि आइपुगेँ, किनभने म त त्यहाँ कपडा धोएछु, फेरि नुहाउनु लागेको छु होइन, हतियार त लुकाएको छु फेरि मैले होइन, खै अब बाँच्ने चान्स भएर के हो।
ओहो हतियार लुकाउनु भएको छ। ओहो बाँच्ने भन्ने नै हो कि सर? हो
पछि त्यसपछि अब कहिले अब मैले माछा मार्नेको बहाना गर्छु होइन, कहिले के छ, त्यही हिसाबले मेरो साँझैसम्म अब राति अब साँझ परिसकेपछि त अब त्यो उजो भएन होइन।
हो कहिलेकाहीँ आर्मी सशस्त्रहरू त्यहाँ तलमाथि गर्दाखेरि त कतै यति आउँछन् कि जस्तो पनि लाग्यो होला नि सर?
अलि अप्ठ्यारो भूगोल थियो कि, भूगोल अलि अप्ठ्यारो छ नि त त्यहाँ होइन, सजिलो छैन कि त्यहाँबाट अब तपाईँको सिधै आउने मान्छेलाई केरकार गर्ने फर्किने त्यस्तो भूगोल छैन नि त त्यहाँ त होइन।
ए हो ए हजुर हो हो ए हजुर हजुर
म त अलि अप्ठ्यारै ठाउँमा भयो। फेरि अर्को कुरा सिधै मान्छेलाई देखिने ठाउँमा पनि बसेको छैन म त, अलि ठुलै ओह्रारको उसमा त्यो ढुङ्गाको उसबाट मैले मात्र माथि देखिराखेको छु, त्यस्तो ठाउँमा छु नि त म त, किनभने म आफ्नो सेभ त गर्नु पऱ्यो।
ए अँ तपाईँले मात्रै देखिरहनु भएको छ। हो हो हो
9-10 लगभग रातिको 9-10 बजिसकेपछि अलि वातावरण अलि शान्त पनि भयो, अलि सहज पनि भयो।
हो हो हो
सहज भइसकेपछि अब मलाई जाने ठाउँ कोही छैन, अब माथि जाने खोला तर्न सकिन्न, उतापट्टि तपाईँको अब बिजुली बजार त उहीँ माथि छ, अब उतापट्टि तपाईँको उही जङ्गलकै एरिया हो, अब उतापट्टि जाने तपाईँको जस त्यो के अरे बिजवार बजारको अब त्यो ऊ छ होइन, माथि अब बागदुला बजारको त्यो पुलबाट नै हो म निस्किन त होइन।
खोला तर्न सकिन्न। हो हो हो
त्यसपछि अब जे त होला जे सुकै होला भनेर म फेरि त्यही दाईको सम्पर्कमा गएँ।
हो ए हो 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 त्यही आइपुग्नु भयो।
दाईको सम्पर्कबाट उहाँको छोराको ड्रेस लगाएर गएको थिएँ नि त, त्यही दाईको कन्ट्याक्टमा आइपुगेँ।
ए हजुर सुरु ए हजुर
त्यसपछि उहाँको फेरि अलि भित्र थियो कि घर, त्यो लङ्कबहादुरको के अरे जो दोकान छ नि, व्यापारी लङ्कबहादुरको दोकान जो छ नि, त्यो दोकानभन्दा सिधा यता खोलाको भन्दा अलि भित्र तपाईँको जस त्यो नालाको बाटो थियो, नालालाई ढलान गरेर बाटो बनाउनु भएको थियो।
हो व्यापारी हो ए हजुर
अनि त्यहाँनिर गएर पछि उहाँको सम्पर्कमा गइसकेपछि अब उहाँले मलाई जस पारी खरिबटको त्यो स्कुलबाट माथि, खरिबट नै भन्छ त्यो त स्कुल, त्यो स्कुलबाट मलाई माथि जाने त्यहाँसम्म लिएर छोडिदिनु भयो।
हजुर
त्यसपछि यहाँबाट यस्तो ठाउँमा जानुहोस् भनेर सिकाएपछि म सम्पर्कमा जान सफल भएँ भनौँ, भाग्यले बाँचियो भनौँ।
भाग्यले बाँच्नु। हजुर सर, आज लामो समयपछि भेटघाट भयो र आज हामीले रोल्पाको मनिमारेको विषयमा विस्तृत रूपमा कुराकानी गऱ्यौँ। यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
धन्यवाद हजुरलाई पनि।